भनौँ न अस्मिता चाहिँ बाँधिनु पर्यो भनेर अब आउने होला यो अन्तर्वार्ता आइसकेपछि।
होइन, त्यस्तो त केही भन्नुहुन्न, अब हजुरहरूले भने मात्रै हो, दर्शकले त त्यस्तो भन्नुहुन्न।
सँगै बसी मायामा झुमौला, हिँड माया पोखरा घुमौला। अहिले चाहिँ अब यो तिजदेखि मैले डान्सर पनि गर्न थालेको छु, अन्य भिडियोहरू पनि अब आउँदैछ, अरू गीतहरू पनि होइन। त्यो धेरै ग्याप हुँदाखेरि कति असिलो
यतातिर टुक्का फर्काउँदा कसरी सोचेर कति कति छिटो फर्काउनु हुँदो रहेछ, अनि जवाफहरू फर्काएको एकदमै राम्रो लाग्थ्यो। म चाहिँ कसरी भित्रबाट आफै आउँछ गीत सुनेपछि, दिमाग उता उता गए पनि ज्यान जति सबै नाचतिरै हुन्छ।
नाचतिर हुन्छ है,
त्यो एउटा दुईवटा काम गर्छु नि, जस्तो हुन्छ म गाउने नाच्ने गर्छु म सब, तर यो एउटै क्षेत्र भयो नि त। बहिनीको चाहिँ खेल एकातिर भयो, नाच यता गीत सङ्गीत एकातिर भयो।
फरक रह्यो।
त्यसले गर्दा जे होस् एकदमै चाहिँ खुलेर बोल्नु हुँदो रहेछ, खुसी लाग्यो। यस्तो भएपछि काम गर्नु सहज हुन्छ। होइन फुटबल लगाउनु के गर्नु, कराते खेल्ने मान्छे हो र के गर्नु
होइन, अब फुटबल भनेर तपाईँलाई हान्नु भयो भने के गर्ने?
ए होइन, त्यो नहोला, त्यो पर्दैन।
कहाँ दाइ फुटबलै होइन नि त है,
एक बिट चाहिँ अब भर्खरको भर्खर स्टेप सिकेर नाच्नुपर्ने कुरा हो होइन।
भर्खरको भर्खर है।
त्यही माथि गीतको भावमा डुब्नुपर्छ, यता लिपसिङ हुन्छ, उता क्यामेरालाई ध्यान दिनुपर्छ, एक्सप्रेसनको कुराहरू हुन्छ, अनि त्यो गीतलाई न्याय
एक्सप्रेसन।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ म यति बेला सूर्य दर्शन हाइटमा छु र यहाँ चाहिँ अहिले तिजको गीतको सुटिङ भइरहेछ र मसँग कुराकानीका लागि मोडल तथा गायक सुमन परियार र मोडल अस्मिता रनपाल हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्न स्वागत छ।
Thank you.
Thank you.
के छ सुमन सर,
एकदम ठिक छ। तिजको माहौल लगाइरहेको छ, त्यहाँदेखि जताततै तिजको लहर छाइरहेको छ, हामीलाई पनि तिजले छोइरहेको छ, तिजको गीत नाचिरहेको छौँ, रमाइलो छ जे होस्।
कसरी चलिरहेछ? अस्मिता बहिनीलाई पनि तिजले छोइरहेछ है, व्यस्त हुनुहुन्छ?
हजुर।
अलिकति निराश पनि देख्छु नि म, अलिक सन्चो छैन है क्या? सन्चो छैन।
हजुर।
अनि सुमन सर, आज अब तिजको अब गीतको सुटिङ भइरहेछ, थोरै बताइदिनुहोस् न, अब के तपाईँ मोडल हो आजको?
आज चाहिँ हामी नाचिरहेका छौँ। आज विशेष गरी गीत चाहिँ हाम्रो मौसम गुरुङ दाई, त्यसै गरी कालिका रोका दिदीको गीत हो, उहाँले गाउनुभएको गीत र रमाइलो गीत छ। आज चाहिँ म मोडलको रूपमै छु, जे होस् मैले गाएको गीत चाहिँ होइन, तैपनि आज हामी चाहिँ नाचिरहेछौँ गीतमा, रमाइलो भइरहेछ।
सुमन सरले गाउन त छाड्नु भएन नि, अब मोडलिङमा तपाईँ अहिले पछिल्लो समय त अब जमिराख्नु भएको छ। अस्ति पनि अब हामीले एउटा तिजको गीतको अब तपाईँको जुन मोडलिङ गरेको भिडियो सार्वजनिक भइसकेको छ, बजारमा आइसकेको छ।
होइन यस्तो हो, मेरो पहिलो प्राथमिकता भनेको म सिङ्गर नै हो होइन। म गायनबाट नै यो क्षेत्रमा प्रवेश गरेको। हुन त अझै म गायनभन्दा पनि अगाडि त म रिदमिस्ट हो होइन। म चाहिँ मादलहरू टिचर पनि हो, म कल्चर पनि खोलेर बसेको होइन। अब पछि अब मेरो प्यासन चाहिँ मेरो सिङ्गर नै हो, म गीत गाएर यहाँसम्म आएको हो। अनि जब गीत नाच भनेको एक अर्कामा चाहिँ परिपूरक चिज हुन् होइन। पहिला पहिला चाहिँ 10-12 वर्ष अगाडि मेरा गीतहरूमा पनि अरूले नै नाच्नु भएको छ, अरूले नै खेल्नु भएको छ स्याड गीतहरू पनि। त्यसपछि चाहिँ मैले अब गीत गाउँदै गर्दाखेरि अब अभिनयहरूलाई पनि अलिकति सिकेर डान्सहरू पनि केही बेसिकली कुराहरू सिकेपछि अब चाहिँ मैले गर्दा हुन्छ है भनेर मैले प्रायः जसो पहिला चाहिँ आफ्नो गीतहरूमा मात्रै गर्थेँ होइन। अनि पछि चाहिँ गर्दा गर्दा अब धेरै नै गीतहरू गरियो, अब तिजको गीतहरू लगायत अन्य गीतहरू पनि लगभग 300-400 भिडियोहरू गरियो होइन। अहिले पनि अब म 3-4 वर्ष त ग्याप नै भयो म्युजिकमा, त्यसपछि अहिले फेरि एकपछि अर्को लाइफ दुरीसँगै अफिसियल कामहरू पनि गरिरहेको छु, अनि म्युजिक भिडियोहरूतिर पनि बिस्तारै जोडिँदैछु, गरिरहेको छु। त्यही हो।
भनेपछि सुमन सरले के पहिला पनि तपाईँ डान्स गर्नुहुन्थ्यो, मोडल हुनुहुन्थ्यो भनेपछि अब दर्शक श्रोतालाई यो कुरा थाहा पनि नहुन सक्छ है।
होइन 3-4 वर्ष अगाडि मैले जस्तो तिजहरूको बेलामा सिजनमा दिनमा 2-3वटा गीतहरू पनि नाच्थ्यौँ होइन। मैले महिनामा 45-46वटा गीतहरूसम्म भिडियो गरेको थिएँ पहिला होइन। एउटा समय थियो त्यतिखेर, एउटा सिआरबिटी पिआरबिटीको धार थियो होइन। त्यतिखेर धेरै कामहरू गरेँ, बिचमा ग्याप भयो। अनि फेरि अब चाहिँ गीत सङ्गीतबाट टाढा हुन पनि सकिएन, नसकिँदो रहेछ होइन। एउटा नसा नै जस्तै भयो गीत सङ्गीत बिना बाँच्न नसक्ने नै भइयो। अनि यो फेरि आफूले जानेको काम, बुझेको काम, आफ्नो इन्ट्रेस्टको काम पनि भयो, त्यही भएर अलि निरन्तरता फेरि गीत सङ्गीतमै दिइरहेको छु, जे होस् कामहरू भइरहेछ।
अब ग्याप हुनुमा चाहिँ केही बाध्यता थियो कि सुमन सरको के थियो खासमा? तपाईँ कहाँ जानुभएको थियो त्यो बेला थोरै खुलाइदिनुहोस्।
होइन म हुन त विदेशी प्रोग्राम गए पनि जे बसाइ त त्यस्तो बस्ने गरेरै त्यो बाहिर त गएको छैन, तैपनि नेपालमै भए पनि अलिकति गीत सङ्गीतबाट चाहिँ टाढा, व्यवसाय चाहिँ अलिकति फरक, अन्य व्यवसायहरू नै थियो मेरो। अन्य कामहरू गर्दाखेरि गीत सङ्गीतबाट चाहिँ केही टाढा भए जस्तो चाहिँ भएको थियो 3-4 वर्ष।
यत्रो 3-4 वर्ष ग्याप गर्दै गर्दा चाहिँ अलिकति अब डान्स गर्न अलि असहज त्यस्तो चाहिँ भयो कि भएन? अलिकति फरक भनौँ न, अब गीत सङ्गीतलाई अलिकति नजिकबाट बुझ्न नि पर्ने हुन्छ अब नाच्न, होइन?
होइन त्यो अभियसली हुन्छ, गाउन पनि अलिकति ग्याप भयो भने अलिकति अलिक गाह्रो गाह्रो महसुस हुने होइन। जस्तो नाच्न पनि अब धेरै समय ग्याप भइसकेपछि आफूलाई शरीरै भारी जस्तो हुन्छ।
त्यो अहिले चाहिँ अब यो तिजदेखि मैले डान्सर पनि गर्न थालेको छु, अन्य भिडियोहरू पनि अब आउँदैछ, अरू गीतहरू पनि होइन। त्यो धेरै ग्याप हुँदाखेरि कति असजिलो फिल चाहिँ हुने, आफूलाई पनि कता कता अलिकति गाह्रो भयो जस्तो चाहिँ हुँदो रहेछ, मैले फिल गरेँ त्यो।
फिल गर्नुभयो।
हजुर।
अस्मिता बहिनी चाहिँ अहिले ठ्याक्कै केमा बिजी? अब तपाईँ डान्स पनि गर्नुहुन्छ साथसाथै अब टिकटक भाइरल, अब जुन चाहिँ अब तपाईँलाई टिकटकले यो ठाउँसम्म पुर्यायो भन्न चाहिँ मिल्छ मिल्दैन?
हजुर हो।
मिल्छ? अलि कम बोल्नु भएको छ नि आज, के कारण हो?
होइन, अलिक सन्चो छैन त्यही भएर।
छैन, गाह्रो भएको छ है, उभिदिनु मात्र भएको छ।
हजुर।
अब दर्शक श्रोताहरूले अवश्य पनि अब बुझ्नुहुनेछ। र तपाईँहरूको अब भेट के पहिलो भेट हो दुईजनाको?
होइन, दाइलाई चाहिँ मैले पहिला पनि देखाएको थिएँ, अनि त्यो गीतहरू चाहिँ हेरिरहन्छु दाईहरूको। अनि अस्ति दाईको त्यो लाइभ दोहोरीमा पनि गएको थिएँ, त्यहाँ भेटेको थिएँ। अनि अहिले चाहिँ सँगै काम गर्न पाइयो, खुसी लाग्छ।
ए दाइसँग पहिलो भेट चाहिँ लाइभ दोहोरीमा भएको थियो।
हजुर, पहिलो। हजुर।
तपाईँ चाहिँ के गर्नु जानुभएको थियो त्यो समय?
म यत्तिकै कस्तो हुँदो रहेछ भनेर दिदीसँग यत्तिकै घुम्न गएको थिएँ, हेर्न।
ए ताली बजाउनु जानुभएको थियो? अब मोडलिङ गरिराखेको मान्छे अब त्यहाँ जाँदै गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ त्यहाँ दोहोरी गाउने? अब भनौँ न तपाईँले चाहिँ के अनुभव बटुल्नु हो त्यहाँ गइसकेपछि?
एकदम रमाइलो लाग्यो। यताबाट यतातिर टुक्का फर्काउँदा कसरी सोचेर कति कति छिटो फर्काउनु हुँदो रहेछ, अनि जवाफहरू फर्काएको एकदमै राम्रो लाग्थ्यो। म चाहिँ कसरी सोचेर गर्नुभयो होला त्यस्तो भन्दै हेर्दै अनुभव गरिरहेको थिएँ।
त्यो समयमा परिचय भयो भने त सुमन सर?
हजुर,
एकदम मैले पनि बहिनीको त्यो हुन्छ नि टिकटकहरू एकदमै आइरहेको हुन्थ्यो, हेरिरहेको हुन्थेँ। बहिनीले पछिल्लो समय अब गीतहरू पनि भिडियोहरू पनि धेरै नै गर्नुभएको छ, त्यो अपडेटहरू त मैले हेरिरहेको थिएँ। तैपनि बहिनीसँग एकचोटि त्यहाँ लाइभ दोहोरीमा भेट भयो, त्यसपछि सेकेन्ड टाइम आज सँगै नाच्ने एउटा अवसर यो वातावरण बनेको छ। हामी एकदम रमाइलो तरिकाले नाचिरहेछौँ, आज रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ।
अनि अस्मिता बहिनीसँगै अब सुमन सरसँग नाचौँला भन्ने थियो कि थिएन?
रमाइलो गर्दै।
त्यो अवसर जुर्ला सँगै सुमन सरसँग नाच्ने भन्ने
हजुर। थियो नि, अब मेरो साथीहरूले पनि वालिङबाट आएर चाहिँ अनि सुमन दाईसँग गइरहेको थियो, अनि मैले पनि पाम्ला कुनै दिन गर्न भनेको थिएँ, अनि ठ्याक्क आज चाहिँ जुड्यो त्यो समय।
आज समय जुऱ्यो होइन त?
हजुर, तर मलाई दाई नाच्नुहुन्छ जस्तो त लाग्थेन। अनि भिडियोमा त्यो फोटो देखाएको थियो नि त मेरो साथी नारायणीसँग र अनि जुनासँग, अनि उनीहरूसँग देख्दाखेरि ला दाई पनि मोडलिङ गर्नुहुँदो रहेछ, अब दाईसँग पनि एकचोटि जसरी पनि काम पर्छ होला जस्तो लागिरहेको थियो।
लागिरहेको थियो नि त।
हजुर।
अनि आज अब सँगै काम पनि गर्नुभयो, कस्तो रह्यो त अनुभव सुमन सरसँग नाच्दै गर्दा चाहिँ? अलिकति गाह्रो भयो कि असहज के छ
होइन, एकदमै सजिलो, एकदमै राम्रो लाग्यो। दाइले पनि धेरै सपोर्ट गर्नुहुन्छ, अब बिग्रेको खण्डमा यसरी गर भनेर सिकाउनुहुन्छ।
सुमन सर, के छ अब तपाईँले चाहिँ बिगार्नु भयो कि भएन स्टेपहरू के छ? अलि तपाईँलाई त अब भनौँ न भर्खर भर्खरै नाच्न थाल्नु भएको छ तपाईँ, फेरि भनौँ न 4 वर्षको अन्तरालपछि अब अलिकति गाह्रो पनि भयो भन्नु भइहाल्यो।
अनि यस्तो हो, जस्तो हामी बाहिर जति नाच्छौँ नि म्युजिक भिडियो भनेको एकदम फरक कुरा हो होइन। यहाँ एक एक बिट चाहिँ अब भर्खरको भर्खर स्टेप सिकेर नाच्नुपर्ने कुरा हो होइन।
भर्खरको भर्खर है
त्यही माथि गीतको भावमा डुब्नुपर्छ, यता लिपसिङ हुन्छ, उता क्यामेरालाई ध्यान दिनुपर्छ, एक्सप्रेसनको कुराहरू हुन्छ, अनि त्यो गीतलाई न्याय दिनु हरेक कुराहरू हुन्छ।
एक्सप्रेसन
त्यही भएर गाह्रो त्यसै पनि गाह्रो हो, सधैँभरि नाचिराख्ने मान्छेलाई पनि गाह्रो हो, सजिलो भन्ने नै होइन होइन। नाच्न गाउन त्यति सजिलो छैन। अरूले पनि दोहोरी, हाम्रो दोहोरी सुन्दाखेरि वा कस्तो सहजै गाउनुहुन्छ, तर त्यो एउटा शब्द टुक्का निकाल्न कति दिमाग खियाउनु पर्छ, त्यो आफूलाई गाउनेलाई थाहा हुन्छ होइन।
त्यो सोच्नुपर्छ है।
तर एकदम गाह्रो चाहिँ हुन्छ। बेला बेला मैले पनि बिगारिरहेको छु, बहिनी त अब एकदमै राम्रो नाच्नुहुन्छ होइन। जे होस् हामी कहिलेकाहीँ त्यो टेक भइहाल्छ, त्यो एक दुई टेक भने कहिलेकाहीँ खाइन्छ त त्यो, तैपनि बहिनी पनि एकदम इनर्जीको साथ नाच्नुहुन्छ, नाचिरहनु भएको छ। म पनि प्रयास गरिरहेको छु होइन, रमाइलो भएको छ।
बहिनीलाई त अलिक सजिलो नि भयो होला है, किनभने तपाईँ त अहिले अब 30 तपाईँलाई चाहिँ अलि धेरै लागेको क्या अरू कलाकारलाई भन्दा। अब जहाँ पनि अब हामीले सुटिङतिर अब भनौँ न डान्स गरेको देख्न सक्छौँ, तपाईँ त अब कम्मर मर्काइ मर्काइ अब खत्रै डान्स गर्नुहुन्छ, दर्शक श्रोताहरूले मन पराउँदै आउनु भएको छ।
हजुर, मन पराउनु भएको छ धेरै।
अनि कतिको तपाईँलाई त अब सजिलै भयो होला नि, अब तपाईँ त किनभने डान्स अब निरन्तरता छ, सुमन सरको जस्तो अब ग्याप छैन,
हजुर, सजिलै छ।
सजिलो छ।
हजुर।
अनि तपाईँलाई अब दर्शक श्रोताले रुचाउनुको कारण के हो? अलिकति आफ्नो फरक स्टेप भनौँ न, तपाईँको आफ्नै स्टेपहरू छन् दुई चारवटा, अब मैले दुई चारवटा भने है।
हो, होइन, अब अरूको भन्दा छुट्टै एनर्जी छ भन्नुहुन्छ सबैले। अनि त्यही माथि फेरि मसँग काम गर्न पनि अलिक सजिलो छ भन्नुहुन्छ, किनकि मैले आफैले पनि स्टेप निकाल्छु। अनि अब मैले यो गर्छु भनेर त भन्दिनँ, उहाँहरूलाई देखाउँछु, यो मन पऱ्यो भने गरौँ भन्छन्, नाइ भन्नुहुन्न। अनि मैले देखाएको स्टेपहरू कुनै कुनै मैले टिकटकमा युज गर्ने स्टेपहरू पनि मैले मेरो गीतमा चाहिँ हालिरहेको हुन्छु।
त्यो डान्स गर्ने ऊर्जा चाहिँ कहाँबाट मिल्छ बहिनी? अब भनौँ न अब सबै कलाकारले अब चाहँदैमा सक्दैनन् नि त्यत्तिको नाच्न,
हजुर, खै अब भित्रबाट आफै आउँछ, गीत सुनेपछि दिमाग उता उता गए पनि ज्यान जति सबै नाचतिरै हुन्छ।
नाचतिर हुन्छ है।
त्यो एउटा प्रोफेसनल हो क्या, जस्तो अब कसैले तपाईँको आफ्नो प्रोफेसनल छ नि त, तपाईँले गर्ने काम म सहजै यसो गर्न सक्दिनँ कि।
हजुर।
म जति बोल्छु नि होइन, बोल्न पऱ्यो भने म 1 घन्टा पनि बोल्छु, भाषण गर्छु होइन परेको ठाउँमा, तर तपाईँले गर्ने क्वेसन त्यो शैली मसँग हुँदैन कि।
हो।
तपाईँको प्रोफेसनल तपाईँको जस्तो हाम्रो नाच्ने गाउने प्रोफेसनल हामीलाई त्यो सहजै हुन्छ कि। किन मलाई अब अरूले भन्नुहुन्छ नि त, ओहो यस्तो यस्तो टुक्काहरू कहाँ कहाँबाट सोच्न भ्याउनुहुन्छ, त्यो कहाँबाट आउँछ भने आफूले जब त्यहाँ गाउन बसिन्छ नि उताबाट के जवाफ आउँछ, कतिखेर के भन्ने त्यो भन्ने नै होइन क्या। जस्तो बहिनीको नि एउटा डान्स भनेको स्पेसल बहिनीको प्रोफेसनल हो होइन, त्यो भएर पनि अब त्यो नाच्ने मान्छेलाई 24 घन्टा त्यसमै ध्यान हुन्छ क्या। टिभी हेरे पनि कसले कस्तो नाचिरहेछ, कुन गीतमा कस्तो नाच भइरहेछ होइन, त्यो टाइपको गाउने मान्छेहरूलाई चाहिँ कसो कसो गीत गाएको छ, कसले कसरी गाइरहेछ, गाडीमा सुन्दा पनि चाहिँ गीतै सुनिरहेको हुन्छ, नाच्ने मान्छेहरूले गीत बजे पनि आफ्नो तरिकाले हात खुट्टा चलिरहेको हुन्छ होइन, बजाउने मान्छेहरूको पनि के हुन्छ भने यता रिदम बजिराख्दाखेरि हात खुट्टाहरू आफ्नो तरिकाले चलिरहेको हुन्छ। त्यो प्रोफेसनल हो कि दिमाग चल्छ क्या सबैभन्दा, त्यही नै हो जस्तो लाग्छ। आफ्नो काम हो होइन, आफ्नो कामलाई त अब ध्यान दिनै पऱ्यो। अब बहिनीले एकदमै लागि परेर आफ्नो कामलाई चाहिँ लागि पर्नु भएको छ काममा, त्यो हिसाबले पनि होला।
अब अस्मिता बहिनी त अब फुटबल खेलाडी पनि हुनुहुन्छ तपाईँ, अब खत्रै खेलाडी हुनुहुन्छ। अब लेडिज तर्फबाट त अब हामीले योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि अब थुप्रै देख्यौँ। अब तपाईँले फुटबल खेल्न चाहिँ छोड्नु भएको छैन नि?
छोडेको छैन। अहिले पहिलाको वर्षमा पनि म्युजिक भिडियोहरू धेरै नै गरेको थिएँ, तर त्यति बेला चाहिँ मेरो नेसनल गेम थियो त्यति बेला, अनि मैले 6वटा कि 7वटा मात्र गरेँ अनि गेमलाई नै निरन्तरता दिएँ। अहिले चाहिँ मेरो ट्रेनिङ चाहिँ भइरहेको छ, सिनियर टोलीको चाहिँ अहिले ट्रेनिङ भइरहेको छ यतातिर, अनि नेसनल गेम यहीँ नेपालमा हुँदैछ। अनि म चाहिँ अहिले अन्डर एजमा हो नि त, अनि त्यही भएर हाम्रो चाहिँ ट्रेनिङ भइरहेछ। हाम्रो गेम चाहिँ अब ट्रेनिङ त अब एक महिना जति ग्याप भइसक्यो, मलाई अलिक गाह्रो नै हुन्छ, फेरि जिरो लेभलबाट स्टार्ट गरे जस्तै हो। तर यहाँ पनि अब सुटिङ नभएको बेलामा चाहिँ एपिएफको हलचोकमा चाहिँ ट्रेनिङ गरिरहेको छु, अनि सुटिङ हुँदा चाहिँ सुटिङ गरिरहेको छु। अब घर गएपछि चाहिँ अब तिज सकेपछि घर जान्छु, अनि घर गएपछि फेरि रेगुलर त्यही बगरमा ट्रेनिङ गर्ने, अनि त्यसपछि गेम छ, अनि त्यही हो।
अब तपाईँले खेललाई फोकस गर्ने कि अब डान्सिङतिर अब भनौँ न अब कलाकारिता क्षेत्रलाई चाहिँ फोकस गर्ने त? अब दुवैलाई निरन्तरता दिन त अलिक गाह्रो होला, फेरि अब सोचे जस्तो अब प्रतिफल नपाउन सकिन्छ।
खै अब सानैदेखि नै यसरी नै चल्दै आएको के अरे, अब यतातिर नि भइरहेछ राम्रो, उतातिर राम्रो भएको छ। अब जे पनि आफ्नो मेहनत हो, आफ्नो मेहनतमा भर पर्छ हो।
आफ्नो मेहनत हो। अनि फेरि यता डान्सिङतिर अब अलि फेरि तपाईँको भनौँ न बिग्रिन सक्छ, अब अलिकति दुवैमा फोकस गर्न गाह्रो हुन्छ नि त।
गाह्रो त हुन्छ, तर अब के भन्नु गर्न सकिरहेको छु। अब गेम आउँदाखेरि गेमतिर मात्र फोकस हुन्छ के अरे, यतातिर आउँदा यता मात्र फोकस हुन्छ।
हो है। अनि
बहिनीलाई चाहिँ अब एउटा सजिलो के हो भने जस्तो मैले दुईवटा काम गर्छु नि, जस्तो हुन्छ म गाउने नाच्ने गर्छु म सब, तर यो एउटै क्षेत्र भयो नि त। बहिनीको चाहिँ खेल एकातिर भयो, नाच यता गीत सङ्गीत एकातिर भयो, त्यसले गर्दाखेरि पनि अलिकति समय चाहिँ अनुकूल नहोला
फरक रह्यो।
हजुर।
सधैँभरि। जस्तो उता जाँदाखेरि गेममा जाँदाखेरि यता टोटल ग्याप गर्नुपर्ने हुन्छ क्या, अनि यता आउँदाखेरि उता टोटल ग्याप गर्नुपर्ने हुन्छ, त्यही भएर पनि अलिकति।
हो धेरै। असारको महिनामा नि 13वटा सुटिङ चाहिँ मेरो क्यान्सल भयो, उता गेममा चितवन एक महिना बसेको भएर।
अनि
अनि अहिले चाहिँ पहिलाको चोटि चाहिँ मैले गेमलाई नै फोकस गरेको थिएँ, अहिले त मैले अनि कस्तो हुन्छ ट्राई गरौँ भनेर अनि गीततिर फोकस गरेर गरेको। अहिले रेगुलर काम पाइरहेको छु, अनि आफूलाई राम्रो पनि भएको छ। अब गर्दै जाऊँ के हुन्छ पछि।
अब सुमन सर, अब अस्मिता बहिनी त खेलाडी हुनुहुन्छ, सँगै टाँसेर बस्नु भएको डर लागेन?
ल्या
होइन, म नि खेल्छु, म नि
ए
ए खेलाडी हो तपाईँ नि?
फुटबल हुन्छ। त्यसरी म कुनै गेम नखेले पनि स्कुल पढ्दादेखि नै म कलेजमा पनि फुटबल चाहिँ राम्रै खेल्ने मान्छे हो। गेम मलाई पनि एकदमै मनपर्छ। मैले गीत सङ्गीत बाहेक हेर्ने भनेको एउटा चाहिँ स्पोर्ट पनि हो होइन। फुटबल चाहिँ राम्रै खेल्छु म, भलिबल चाहिँ नर्मल यसो काम चलाउ मात्रै हो होइन। फुटबल चाहिँ फेरि मलाई एकदमै मनपर्ने खेल पनि, मेरो 24 घन्टा गेमहरू हेरिराख्ने बानी पनि छ होइन। त्यो भएर हुन त यसरी अन्य गेम नखेले पनि फुटबल चाहिँ मनपर्ने गेम हो मेरो। चाहिँ कहिलेकाहीँ खेल्ने पनि गर्छ, यहाँ पनि फुटसलहरू जाने गर्छ हाम्रो कलाकार साथीहरू, हामी फुटसलमा खेल्ने गर्छौँ, एक्सर्साइज पनि हुन्छ होइन भन्ने हिसाबले मलाई मनपर्ने गेम हो। फुटबल खेल्ने मान्छे डराउनु पर्ने छैन नि।
छैन उहाँले के हान्नु भयो?
होइन, फुटबल हो भने के गर्नु, कराते खेल्ने मान्छे हो र के गर्नु?
होइन, अब फुटबल भनेर तपाईँलाई हान्नु भयो भने के गर्ने?
ए होइन, त्यो नहोला, त्यो पर्दैन।
कहाँ दाइ फुटबलै होइन नि त है।
होइन, म फुटबल होइन नि त।
फुटबल होइन। अनि बहिनी अब जस्तो कि अब हरेक खेल खेल्नको लागि अलिकति फिजिकल फिटनेस पनि हुनुपर्छ है।
हो।
अब कतिको तपाईँ चाहिँ व्यायामहरू के गर्नुहुन्छ बिहान उठ्ने बित्तिकै? अब भनौँ न शरीरलाई फिटनेस बनाउनको लागि के के गर्नुहुन्छ?
अब त्यो त पहिलाको रुटिन थियो कि मेरो, अहिले त टोटल्ली चेन्ज भयो। अब
अहिले 10 बजेसम्म सुत्ने हुन्छ
सुटिङै 2 बजे सकिन्छ रातिको 2-3 घन्टा सुत्यो, फेरि उठ्यो, बिहान कति छिटो बिहान भएको भन्ने हुन्छ, 6 बजे नै स्पोर्टमा पुग्न पर्छ, फेरि रेडी हुनुपर्छ, अनि यहीँ एक्सर्साइज भएको छ, सबै यहीँ भएको छ।
दिनभरि उफ्रिने, नाच्ने, पसिना बगाउने, यो पनि ठुलो एक्सर्साइज हो नि त।
एकदम अहिले त ठुलो एक्सर्साइज भइरहेको छ मेरो।
अनि अब जस्तै अस्मिता बहिनीलाई चाहिँ सुमन सर भेट्दै गर्दा चाहिँ उहाँको अब भनौँ न हेबिटहरू चाहिँ कस्तो लाग्यो? आज खुलाइदिनुहोस् है उहाँको अगाडि।
राम्रो लाग्यो नि। अब हजुर चाहिँ अलिक बिचमा आउनुभयो, अब हामी भर्खर भर्खर होइन दाइ स्टार्ट भएको थियो, अब त्यति उ त भएन, अब भर्खरै 4-5 टेक लिएर बसेका छौँ। अब रातिसम्म भएर सबै कुरा थाहा हुन्थ्यो होला कि अहिले
भनेपछि बेलुकासम्म बस्नुपर्ने भयो है हामी पनि अब उहाँको बानी गरेर थाहा पाउन लागि।
रातिमा अब।
सुमन सर अब कस्तो लाग्यो अस्मिता बहिनी चाहिँ? अब उहाँले त दाइ दाइ भन्दै हुनुहुन्छ, अलि दाइ भने सुहाएन जस्तो लाग्यो।
ए होइन होइन, यो हाम्रो एउटा साइन हो, फेरि हामी एउटै कास्ट पनि पऱ्यौँ होइन, त्यो हिसाबले पनि एउटा हरेक कुराले त्यो बोली व्यवहार हरेक कुराले हामी नजिक भएको फिल गरिरहेको छु मैले। अनि काम गर्दाखेरि पनि जस अब अस्ति त्यहाँ लाइब्रेरीमा भेट्दाखेरि नर्मल्ली त्यस्तो धेरै कुरा भएन, के छ कसो भन्ने भयो।
हजुर।
अनि एउटा हामी टिकटक बनायो के अरे होइन, एउटा फोटो खिच्यौँ, त्यही हो होइन। त्यसपछि आज अलिकति अब किनभने लङ टाइम बस्यो नि त, अब काम सँगै गर्न पऱ्यो, यसो गरौँ नानी यसो गरौँ भन्छु मैले, नानीले नै दाइ यसो गरौँ भन्ने कुराहरू हुन्छ। त्यही भएर पनि जस एकदमै चाहिँ खुलेर बोल्नु हुँदो रहेछ, खुसी लाग्यो। यस्तो भएपछि काम गर्नु सहज हुन्छ। बहिनीले नि अब सायद अब सहज कतिको लिनु भएको छ, सहज भएको छैन त्यो त बहिनीलाई थाहा छ होइन।
होइन, भएको छ, एकदम भएको छ।
मलाई चाहिँ एकदम सहज चाहिँ भइरहेछ काम गर्दा।
उहाँको एकदम राम्रो हेबिट भने चाहिँ खुलेर बोल्ने भनौँ न, साथ छिट्टै घुलमिल हुने हो,
हो, त्यो चाहिँ राम्रो लाग्यो, त्यो राम्रो कुरा पनि हो। काम गर्दाखेरि एकदमै धेरै नबोल्ने अनि आफ्नो तालले बस्ने मानिससँग काम गर्न एकदम गाह्रो हुन्छ क्या, किनभने यसो प्र्याक्टिस अब किनभने उता अरू नै काम हुँदैन, यसो प्र्याक्टिस गरौँ न भन्ने कुरा हुन्छ, त्यो भइरहेछ।
हो,
त्यो हिसाबले पनि एकदमै सजिलो चाहिँ भएको छ काम गर्न।
सजिलो भएको छ है। अब अस्मिता बहिनीलाई चाहिँ के कुरा मन पर्यो सुमन सरको ठ्याक्कै भन्नुपर्दा?
मलाई दाइको सबै कुरा राम्रो छ।
सबै कुरा।
बोली वचनदेखि लिएर रेस्पेक्टहरू सबै सबै ठिक छ दाइको।
तर अब जोडी त फेरि एकदमै सुहा छ नि, हाइट पनि मिल्ने, ठ्याक्क दुईजना मोडल
जोडी त दाजु बहिनीको सुहाइहाल्छ नि दाइ।
दाजुबहिनीको हो। अब दर्शक श्रोताहरूले फेरि ओहो अब सुमन सर र भनौँ न अस्मिता चाहिँ बाँधिनु पर्यो भनेर अब आउने होला यो अन्तर्वार्ता आइसकेपछि।
होइन होइन, त्यस्तो त केही भन्नुहुन्न, अब हजुरहरूले भने मात्रै हो, दर्शकले त त्यस्तो भन्नुहुन्न।
सुमन सर भन्नु होला नि, अनि फेरि मन पराउला नि यो जोडीलाई फेरि दर्शक श्रोताले।
होइन, यस्तो मन पराउनु त एकदम राम्रो कुरा हो होइन, त्यो मन पराउनु कुरा।
मन त अब भिडियोसँगै खेलेपछि अभियसली नै हाम्रो गीत भएपछि मन पराइहाल्नुहुन्छ है।
अब हाम्रो साइन आफ्नो ठाउँ छ, काम कहिले हामी चाहिँ बुढाबुढी भएर पनि काम गर्नुपर्ने हुन्छ भिडियोमा, कहिले गर्लफ्रेन्ड बोयफ्रेन्डको भूमिकामा हुन्छ, कहिले हामी दाजुबहिनीकै हो, कहिले त्यस्तो रोलमा हुन्छौँ।
दाजु अहिले त हाम्रो दाजु बहिनीकै हो, दाजु बहिनी नै हो, दाजु बहिनीकै छ।
त्यो काम हो, काम आफ्नो ठाउँ हुन्छ, आफ्नो पर्सनल लाइफ आफ्नो हुन्छ होइन। यहाँबाट छुटिसकेपछि बहिनीको आफ्नै चाहिँ संसार हुन्छ, मेरो आफ्नै संसार होला होइन।
हो।
जे होस् काम गर्दाखेरि हामी हरेक कार्यक्रम भिजेर गर्न सक्नुपर्छ। दर्शकहरूले मन पराउनु, माया गर्नु, जसले मन पराउनु त धेरै राम्रो कुरा हो नि होइन।
धेरै राम्रो कुरा हो है।
हो।
अब अस्मिता बहिनी अब तिज चाहिँ कतिको लागिरह त? अब यसपालिको तिज अब के छ तयारीहरू?
अब तयारीहरू त त्यस्तो केही छैन, अहिले चाहिँ यतातिर बिजी भइरहेको छु यो भिडियोहरूमा नै। अब यसपछि चाहिँ तिजको भदौ 31 गते चाहिँ बराइन जाँदैछु प्रोग्रामको लागि, त्यही हो, अरू खासै त्यस्तो तयारी छैन।
त्यस्तो केही छैन।
हजुर
अनि अब तिजको भनौँ न कार्यक्रमहरू केही त्यस्तो विशेष योजना यता काठमाडौँतिरका केही त्यस्तो छ कि छैन?
छैन दाइ त्यस्तो त।
सुमन सरको के छ अब तिजको प्रोग्रामहरू भनौँ न, अब कार्यक्रमहरू केही छ प्लानिङ?
होइन, यता नेपालमा चाहिँ छ मेरो प्रोग्रामहरू, बाहिरको पनि कुराहरू चाहिँ भइरहेछ। अहिले फिक्स टोटल्ली फाइनल्ली चाहिँ नभएर मैले अहिले ठ्याक्कै भनिनँ। यता चाहिँ नेपालमा चाहिँ छ प्रोग्रामहरू धेरै फिक्स गरिराखेको छु। अब अलि दिन पछि अब जब तिजको माहौल त सुरु भइसकेको छ, प्रोग्रामहरू बिस्तारै हुन्छ, दुई तिनवटा बोलिसकेको छु।
सुमन सर अब म एउटा प्रश्न गर्न चाहेँ, अब भनौँ न पहिला अब हामीले बच्चातिर मनाउने तिज र अब अहिलेको तिजमा चाहिँ कतिको भिन्नता पाउनुहुन्छ? अब त्यो तिजलाई चाहिँ कसरी सम्झिनुहुन्छ? पहिला विगतको भनौँ न, पहिला सानो बच्चा अवस्थाको जुन बेला चाहिँ अब रमाइलो खुसियाली मनाएको त्यो दिनलाई थोरै स्मरण गरौँ।
यस्तो जब हामी अलिकति सानो सानो हुँदाखेरि त्यतिखेर चाडपर्वको चाहिँ एकदमै महत्त्व पनि हुन्थ्यो होइन। जब हरेक कुराहरू चाहिँ बच्चा बेलामै रमाइलो हो जस्तो लाग्छ क्या। जब मान्छे आफूले आफूलाई बुझ्ने भइयो अनि सबै व्यवहार बुझ्ने भइयो, आफूले आफूलाई सम्हाल्नु पर्ने दिनहरू आउँछ। त्यो भनेको त्यसपछि मान्छेलाई दुःख पिर सङ्घर्ष हरेक कुराहरू जोडिन्छन् होइन। हामी सानो सानो हुँदा मलाई याद आउँछ, हामी स्कुलको ड्रेस लगाएर जस्तो घर छेउमै मेला लाग्थ्यो त्यहाँ, अनि चाहिँ तिजमा लाखे नाच्ने भन्ने हुन्थ्यो होइन। त्यहाँ के भन्छ त्यो काँक्रोहरू बेच्न राखेको हुन्थ्यो, फलफुलहरू राखेको हुन्थ्यो, 2 रुपियाँ 1 रुपियाँमा पाइन्थ्यो होइन। आफ्नो खल्तीमा चाहिँ 5-10 रुपियाँ हुँदाखेरि पनि आफू एकदमै ठुलो मान्छे जस्तो फिल हुन्थ्यो होइन। अनि आमा दिदीबहिनीहरूले चाहिँ गीत गाएको सुन्दै त्यो लाखे नाचेको हेर्दै होइन, त्यो मेलामा त्यो ललिपप चुस्दै होइन, मिठाई खाँदै काँक्रो खाँदै हिँड्दाको त्यो पल त अब त्यो सम्झनामा मात्रै हो।
त्यो समयमा गीत पनि गाउनुहुन्थ्यो होला नि तपाईँले, अब के थियो
त्यो होइन यस्तो हामी अलिक 6-7 वर्ष हुँदा त अब के नै गीत गाउने त त्यो गुनगुनाउने आफ्नो ठाउँ हो। जब मैले अलिकति 5-7 क्लासबाट माथि गइसकेपछि चाहिँ मैले धेरै गीतहरू नै गाउँथेँ, स्कुलदेखि नै गाउँथेँ। जस्तो हाम्रो गोर्खातिर चाहिँ के हुन्छ भने रोदी बस्ने सिस्टम हुन्छ होइन। मैले 12-13 वर्षको उमेरमै अब चाहिँ 2 दिनसम्म रेगुलर चाहिँ गीत गाएर होइन, होइन जस्तो व्रतबन्धमा एउटा रमाइलो त हुन्छ नि त, रोदी बस्ने सिस्टम थियो।
तिज गीत अरू कुनै?
मसँग गाउने चाहिँ मभन्दा लगभग लगभग 10-12 वर्षले नै जेठो हुनुहुन्थ्यो कि, 12-15 वर्षले नै, म चाहिँ 12-13 वर्षको थिएँ। तैपनि म 2 दिनसम्म एकै ठाउँमा नउठेर चाहिँ दोहोरी गाएँ। अब
त्यो समयमा चाहिँ कस्तो खालको गीत गाइन्थ्यो थोरै अहिले सुनाउन मिल्छ दर्शक श्रोताहरूलाई?
यस्तो अब हामीले आधी घन्टाको दोहोरी हेर्दाखेरि त हामीले कति दिमाग खियाउनुपर्छ। मैले त्यतिखेर भनेको त 2 दिन 2 रात गाउनु भनेको त एकदम गाह्रो कुरा हो होइन। त्यतिखेर अब कहिले अब हुन्छ नि प्रायः माया प्रेमकै गाउँमा रोदी बस्दाखेरि हुने कुराहरू तिनै हुन्, त्यस्तै गीतहरू गाइन्थ्यो। अब अहिले जस्तो यो टिकटकको जमाना, युट्युबको जमानाहरू भइरह्यो, अथवा त्यो भाइरल भन्ने त्यति बेला भइन्थ्यो होला। त्यसरी गाएर पैसा पैसाको माला लगाएको रेकर्डहरू पनि छन्, ती सम्झनाहरू आउँछ।
अब अस्मिता बहिनीलाई अलिक गाह्रो नि भइरहेछ, अब हामी लगभग अब अन्तिम अन्तिममा छौँ।
एकदम एकदम होइन, अघिदेखि नै नाच्न अलिक गाह्रो भइरहेको छ बहिनीलाई।
अब यति अन्तर्वार्ता गरिसकेपछि चाहिँ अब दर्शक श्रोताहरूले अब तपाईँको आवाजमा एउटा गीत नसुनिकन त अब मान्नुहुन्न क्या, उहाँहरूलाई नि अब इन्टरटेनमेन्ट गराउनु पर्ने हुन्छ। एउटा गीत सुनौँ न, अब तिजकै माहौल छ, अब तिजकै अथवा अरू कुनै तपाईँलाई मनपर्ने।
अस्ति केही दिन अगाडि चाहिँ बजारमा आएको गीत हो, तिजो गीत, सविता परियार बहिनीको गीत, मैले र बहिनीले गाएको छु अनि म आफूले डान्स गरेको गीत हो। एक टुक्का गाएर सुनाउँछु। सँगै बसी मायामा झुमाउला, हिँड माया पोखरा घुमाउला, सँगै बसी मायामा झुमाउला, हिँड सानो पोखरा घुमाउला, ए तिमलाई नि किनिदिउँला सारी, नाचौली लतारी लतारी, ए तिमलाई नि किनिदिउँला सारी, नाचौली लतारी लता, हा होइ नाचौली लतारी लतारी।
आहा, बहिनीले नि अब भनौँ न तिजमा अब लतारी लतारी साडी नाचिरहनु भयो होला है। अनि तिजलाई कसरी सम्झिनुहुन्छ?
हजुर।
अब पहिला विगतको भनौँ न सानो बच्चा अवस्थाको के छ, याद छ कि छैन? त्यो बेला चाहिँ अब भनौँ न गाउने ओर्ने अब नाच्ने गर्नुहुन्थ्यो होला,
धेरै गर्थेँ।
भनेपछि त्यो बेला सांस्कृतिक कार्यक्रमहरू घर वरपर हुन्थ्यो।
हजुर। एकदमै हुन्थ्यो। अब वालिङतिर त नाच्न भनेपछि मलाई नै खोजिहाल्ने, अनि टोल टोलमा नाच्ने कि एउटा टोलमा गयो अर्को टोलमा मान्छे लिन आउँथ्यो, अनि म नाचेको हेर्नलाई कति धेरै कहाँ कहाँबाट मान्छेहरू आएर ग्रुप भएर बस्नुहुन्थ्यो। म फेरि नाचेर नथाक्ने, नाचेको नाचेँ नाचेको नाचेँ। त्यति बेला त त्यो भुरुरु पुतली उड्यो त्यस्तो त्यस्तो गीत थियो नि, जाम भन्ने जान्छौ र माया, यति बेला चाहिँ म एकदमै नाच्थेँ। यो त्यति बेलाको तिजमा त मेरो त दिनदिनै कहिले तिजको नाच सुरु होला जस्तो लाग्थ्यो।
हस् त, अब हामीले समयको पनि ख्याल गर्नुपर्ने हुन्छ, अन्तिममा छौँ। अब देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ सुमन सर?
सबैलाई मेरो साङ्गीतिक अभिवादन, विशेष गरी देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सबैलाई नजिकिँदै गरेको हरितालिका तिजको चाहिँ शुभकामना दिन चाहन्छु, ह्याप्पी तिज भन्न चाहन्छु। सबैजना जो जहाँ जसरी हुनुहुन्छ त्यसरी नै रम्नुहोला, रमाउनु होला। यो तिजलाई अझै भड्किलो नबनाउनुहोस्, आफूसँग जे छ जसरी छ त्यसरी नै मनाउनुहोस्। आफ्नो कल्चरलाई बचाउने हो, हामीले चाहिँ देखावटी भन्दा पनि आफ्नो कल्चरलाई चाहिँ बचाउनको लागि नै तिज मनाउँ भन्न चाहन्छु। सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। Thank you.
अस्मिता बहिनी के भन्नुहुन्छ?
ह्याप्पी तिज।
तपाईँको नि कपी पेस्ट त होइन होला।
होइन, म पनि त्यही अब सबैजनालाई अब ह्याप्पी तिज भन्न चाहन्छु। तिज नजिक नजिक आउँदैछ, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू आफ्नो ठाउँमा आफ्नो तरिकाले तिज मनाउनु होला, त्यही भन्न चाहन्छु।
हस् त, दुवैजनालाई धेरै धेरै धन्यवाद।
अनि हेलो टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्।
हस्, thank you.